फेरि स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ एकदम फाँडनी लगायत दाउरा काट्ने कामहरू भइरहेको छ। यो पाखाबारीलाई एकदम फाँड्नुपर्ने भयो, त्यही भएर म अहिले आइसकेको छु जङ्गलमा। विशेष गरेर हाम्रो भाइ बसन्तलाई सघाउनु भनेर आएको छु। ब्रोहरू अघि नै आइसकेको छ, अब म पनि जाँदैछु, उहाँहरूसँग भेटेर म फेरि भिडियो खिच्छु है त। प्रथम कुरो अडी नै गाह्रो छ कि, निकै पाखो रहेछ। सो हेर्नुहोस्, वनपाखामा साथीभाइहरू आएर निनीको छोरा कुमार, बडाको छोरा मिस्टर बसन्त। ओ बुच्छे बाढी पहिरो आउने भइगयो नि हौ यो पाखोमा। तर यो डढाइ पो कडा लाग्यो मलाई त। कहिलेदेखि फाँडियो यत्रो धेरै दाउरा? हाम्रो को को होइन माथि, ए हाम्रो वाजेठा, हे भन्ने वाजेठा पो।
तलबाट दमकलै पठाइदियो भन्दा
साँच्चीकै उँभो जाँदैन यो आग लागि, माथि जाँदैन उकालो
हाम्रो योजना चाहिँ जाओस् भन्ने योजना हो, तर कहिले गएन त्यो।
हो र?
त्यही चाहिँ ठुलो समस्या हो।
अनि उँभो त फेरि अर्कैको बारी होला नि त,
यहाँ अर्काको भन्ने छँदै
हो र? ल ठिक छ, हामी वर्किङ प्लेस आइसकेको छौँ। हाम्रो भाइहरू एकदम फुर्ती फुर्ती भाइहरू छ। अब यहाँ अलिकति यो गम्बुटहरू लाउनै पर्ने स्थिति देखियो। हाई हतियारहरू, बन्दोबस्तीको सामान, अरूभन्दा पनि पानी चाहिँ चिसो छ छैन जेठा? अब हामी माथिल्लो क्षेत्र जाउँ होइन त जेठा?
एकदम
एकदमसँगले कुमार भाइ अगाडि बढिसके।
हिँड्नु हिँड्नु भाइ माथि।
ल कुमार दादा, यो आग लागि भयो भने तिमी जिम्मा है, तिमी पर्छौ है, मैले भिडियो बनाएको छु है, एभिडेन्स। आमामामा के हो यार, यहाँ पानी रहेछ, पानीको स्रोत चाहिँ यहाँ रहेछ साथी, चाहिएमा यहाँ खान सक्छौँ। यो पानीको मुहान सुक्ने भयो जेठा अब
पुग्दैन। अघि यहाँ धारा बनाएको छु मैले, अब पानी चाहियो भने यहीँ छ। यता वारी पो पर्छ कि भन्ने तनाव हो त।
यता। हौ अग्नि घेरा लाउँ है, अग्नि घेरा भाइ, अग्नि घेरा लाउँ है। हौ अग्नि त आएको आएकै छ त उकालो, भागौँ भागौँ, अग्नि आयो। अलिअलि भएको जुङ्गा सकाउँछ है। ओ my God, हो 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 हो, सर र गर्छ यार।
घामै अब धमिलो बनाइदियो त हौ।
सकिँदैन होला
बारुद यन्त्र कि अग्नि यन्त्रहरू हामी तैनात छन् साथीहरू।
होइन।
काम गर्न आएको कि भिडियो बनाउन आएको भने जस्तो भइरहेको छ त मलाई त यहाँ त।
त्यो त हो नि, सही हो नि। होइन नकाट्नु लाग्दैन
होइन काट्नुपर्छ होला अलिअलि यार, काट्नुपर्छ होला यार।
होइन, रहन्छ कि नकाट्नु।
एकदमै आगो लगाइराखेको अवस्था छ। हामीले एकदम यो बारीलाई यता काँडाघारीलाई चाहिँ एकदमै जलाएर विभिन्न वनस्पतिदेखि बोट बिरुवा घाँसपात रोप्नको लागि भनेर यहाँ हामी लागि परेका छौँ। तर यहाँ हामीलाई निकै साह्रो साह्रो हम्मे हम्मे बनाएको छ। यहाँ 5 भाइ छौँ जम्मा। नियन्त्रण गर्नु गाह्रो गाह्रो हुँदैछ घरिघरि। अवस्था देख्न सक्नुहुन्छ। हुलिया चेन्ज गर्ला जस्तो छ, अलिअलि भएको दारी जुङ्गा सकाउला जस्तो भएर मैले मास्क लगाइरहेको छु। हजुर दाजु, कता दाजु? हो त्यो तल। ओके दाजु ल। भर्खरै हामीले यो यत्रो 4 दिनको काम एकै घन्टामा भइसकेको अवस्था छ। अनि एकदम अवस्था गम्भीर अवस्था थियो अघि, श्वास प्रश्वास रोकिए। मेरो पहिलो भ्लगको लगभग 30 मिनटभित्रमा सर्वस्वभन्दा पनि झन्डै एक पाखै सकियो। आज घाम पनि लागेको, हावा पनि चलेको। अनि कुमार भाइले भन्दै थियो आगो पानी तरुनीसँग जहिले पनि होसियार भनेपछि चाहिँ अलिक हामी पनि एकदम सोचेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने बुझियो क्या। हो कि होइन कुमार भाइ? 4 भाइलाई धौधौ बनायो यार, उराठ मेरो जिन्दगानी भने जस्तो बनायो यार एक पाखा। ल हाम्रो कुमार भाइ नै छ, चिया बाँड्ने
पड्किँदैछ कता
यहाँनिर सल्किँदैछ नि त्यो साइडमा।
केही हुँदैन भाइ। हाम्रो कुमार भाइ नै सबैभन्दा सानो,
समातौँ ल कप।
सबैभन्दा सानो कुमारै भाइ रहेछ, नाम पनि कुमार होइन। त्यो भएपछि त उसले नै चिया बनाउने बाँड्ने।
भयो भयो,
विवाहित कुमार
अलिकति रङ आएन नि यार। मन्द।
यतिखेर दोहोरो फायरिङ जस्तो सुनिराखिएको अवस्था छ यहाँ एकदम। यो मालिङ्गो घारीमा आइपुग्यो कि अहिले चाहिँ, मालिङ्गो भएको ठाउँमा। अहिले यहाँ यो सङ्कटकालमा लगभग फायरिङ के हुन्थ्यो र यतिकै भएको थियो। काम एकदम तीव्र गतिमा भइरहेको छ अहिले। एकदम हामीलाई आगोले सेकिरहेको अवस्था छ, दोहोरो फायर हुन थालेको अवस्था छ। यहाँ हेर्नुहोस्, यता परसम्म जाँदैछ आगो। ठिक छ, अहिले धेरै काम भइसकेको अवस्था छ। हाम्रो बसन्त भाइले आज नै भाले ढाल्छु भन्दैछ यो काम देखेर। आवेगहरू यतैको मात्रै देख्न सकिन्छ। अहिले एकदमै आगो सल्किसकेको अवस्था छ। अरे अरे अरे, गन पड्केको भन्दा धेरै। के छ तल्लो लाइनमा? ठिक छ, बटालियन एकदम तैनात गरौँ। अब यो ठुलो भुल्का एकचोटि बल्छ है बाबा। हो हौ त्यो एरिया,
यो त अघि तोडिसकेछ माथिको।
हौ त्यो एरिया, हौ त्यो एरिया डर छ है अब, डरलाग्दो। आज पनि आइसक्यो होइन दाजु?
यसले त निकै भ्यू तान्छ दाजु।
यो के हो दाजु? के के खाजा रहेछ आजको?
यहाँ तपाईँको के अरे सुपमा चाहिँ मासु, आलु, चना, दाल
ल ल ल, अहिले आएपछि म फेरि यहाँ भागमा हेर्छु के के रहेछ।
इत्यादि नै छ।
ल ल, हो रहेछ, हो रहेछ, यहाँ एकदमै मिठो चिज रहेछ।
धेरैवटा छ, नम्बर बाई नम्बर नलेखी यहाँ सबै मौखिक विवरण आउँदैन।
छाँचेको मासुदेखि लिएर
फेरि निकालेर अनि यस्तो छ भनेर अनि मुखमा चाहिँ नहाल्नु।
मुखमा हाल्दिनँ नि म बाबा। यता मेरो पनि टक्क यहाँ म एकदम आक्रोशित अवस्थामा छु अहिले।
ए फेरि
बजेर यो हरियो खानुहुन्छ?
खै कसरी खाने र?
म हालिदिइहाल्छु नि तपाईँ किन।
ल अब सुरु गरियो है।
ल ल
ल अब खाइयो बाबा।
ल थाल्यो है।
मेरो।
अब भने चाहिँ आजको काम लगभग अब चाहिँ लगभग अन्तिम अन्तिम भइसक्यो आजको लागि चाहिँ। सो डढेलो लाउने काम, झ्यासलाई आगो लाउने काम भइसक्यो। पानी थापेर लाने, टक्कसँग खाने, पानी पिउने, अनि त्यस पछाडि चाहिँ आजको लागि बिदा। साँझ पनि परिसकेको छ र घाम अस्ताइसकेको छ। अब भने हामी यहाँबाट बिदा हुँदैछौँ र अर्को भिडियोमा फेरि पनि तपाईहरुसँग जोडिनेछु। तपाईहरुले सब्स्क्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर अनि सब्स्क्राइब अनि लाइक गरेर कमेन्ट पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you everyone. फेरि अर्को भिडियोमा भेटौँला।